पश्चिम बंगाल में भारतीय जनता पार्टी के बड़े नेता मुकुल रॉय ने बिमल गुरुंग के दार्जिलिंग पहाड़ आने की बात कहकर एक बार फिर यहां की सियासी हलचलें बढ़ा दी है। एक नए जारी वीडियो में बिमल गुरुंग के पीछे का परिदृश्य देख के यह भी अटकलें लगाई जा रही है कि संभवतः वह पहाड़ के आसपास हो सकते हैं। उनके पहाड़ के आसपास होने की सूचनाएं अभी पुष्ट नहीं है, लेकिन अटकलों का बाजार बेहद गर्म है।
बिमल हमारा बहुत अच्छा दोस्त है, रोशन हमारा बड़ा अच्छा दोस्त है, हम भी हमारा साथ उसको बातचीत भी हुआ है। ये चुनाव में आपका पास आया है राजू बिष्ट के समर्थन करने के लिए।
चाहन्छु। हाम्रो नेपाली गोर्खा जातिको नयाँ साल, खुसीको दिन, खुसीको महल। आज गोर्खा जातिले नयाँ सालको एउटा उपभोग गरेर आज हामीले हिँडिरहेका छौँ। सँगसँगै आज हाम्रा सम्पूर्ण दार्जिलिङमा रहेका, तराई डुवर्समा रहेका हाम्रा पार्टीका कार्यकर्ताहरूले मिलेर गोर्खा जनमुक्ति मोर्चा, जेएनएलएफ पार्टी अनि सीपीआरएम, गोर्खा लिग अनि जीएसएस जति पनि आज पार्टीहरू पहाडमा छन्, सबै हामी युनाइटेड भएर आज हामी काम गरिरहेछौँ 2019को 17औँ लोकसभा चुनावको निम्ति। र यो विषयहरूमा आज हामी सबै मिलेर आजको खरसाङमा भएको जनसभा, जुन जनसभाले चाहिँ खरसाङको एउटा व्यक्तिलाई एकदमै जवाब दिनुपर्ने थियो, किनभने आज जुन जनसभा थियो त्यो चाहिँ हामीले बाहिरबाट लिएर गएको होइन, हामीले दार्जिलिङबाट लगेर गएको होइन, हामीले तल कालिम्पोङबाट लिएर गएको होइन। आज सम्पूर्ण खरसाङ भेगको क्षेत्रबाट, खरसाङको जुन प्रकारको भोटर्सहरूको बिचबाट आज त्यो निकालेका हाम्रा व्यक्तिहरू जो चाहिँ जेएनएलएफबाट, रामाकपाबाट, गोर्खा लिगबाट, गोर्खा जनमुक्ति मोर्चाबाट, जीएसएसबाट, सबै जति पनि पार्टीहरू छन् आज उहाँहरू मिलेर आज हामीले यो एउटा सफल पार्नमा सक्षम भएका छौँ। यो चाहिँ एउटा यस्तो प्रकारको थप्पड भेटेको छ, खरसाङको एउटा व्यक्तिले यस्तो प्रकारको थप्पड भेटेको छ, त्यो चाहिँ उसको एउटा घमण्ड, जुन प्रकारको अहम, पैसामा मान्छेलाई तौलिने, पैसामा एउटा किन्ने, जुन प्रकारको पैसाको एउटा लालचमा मान्छेलाई भड्काउने, केटाहरूलाई मताएर, डिस्टर्ब गराएर, रौडिज गराएर राजनीति गर्ने एउटा जुन प्रकारको एउटा षड्यन्त्र लिएर हिँडिरहन्थ्यो, त्यो व्यक्तिलाई चाहिँ यस्तो प्रकारको थप्पड दियो। यसको यो थप्पड मात्र होइन, भोलिको दिनमा 18 तारिक हुने चुनावको चाहिँ यो चाहिँ एउटा नमुना हो। त्यसले गर्दाखेरि अब यो एउटा आज सक्सेस भएको छ। म खरसाङवासीलाई एकदमै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको एउटा योगदान, तपाईँहरूले खटेर, तपाईँहरूले मेहनत गरेर घर घर दैलो दैलो पुगेर तपाईँहरू सुनादादेखिको लिएर पच्याङदेखि लिएर सिडर, मुन्डा, बाँसगाडीदेखि लिएर मिरिकको भेगहरूदेखि लिएर अरू अरू जति पनि आज लङभ्यू, पङ्खाबारी, आज के अरे तिनधारे, पानीघट्टा, निरपानी, सबै यो क्षेत्रहरू, घुम्ती कमानहरूदेखि लिएर सबै क्षेत्रहरू, चिम्ली, देउराली, लाटपञ्चर, सिटङ, मङ्पू, सबै क्षेत्रहरूबाट आज जम्मा भएर आज एउटा म्यासेज दिन चाहेको थियो। त्यो म्यासेज एकदमै राम्रो आज दिन सक्यो। हजारौँ हजारौँको सङ्ख्यामा मान्छेहरू भेला भएर आज यसलाई सफल पार्नुभयो। र लगत्तै भोलिको दिनमा 15 तारिकको दिन दार्जिलिङमा एउटा महारेलीको आयोजना गरेका छौँ, महाजनसभा र महारेलीको एउटा आयोजना गरेका छौँ। यो महाजनसभा र महारेलीको आयोजनामा सबै गोर्खा जनमुक्ति मोर्चाको, गोर्खा लिगको, सीपीआरएमको, जेएनएलएफ पार्टीको अनि जीएसएसको जति पनि आज पार्टी हामीसँग एउटा युनाइटेड भएर हामीले काम गर्दैछौँ, सबै नै आज हामीले भोलिको दिनमा पनि एउटा महारेलीको एउटा आयोजना गरेको छ, महाजनसभाको आयोजना गर्छ। यसमा भाग लिएर आज जस्तो थियो त्यसको 2-3 डबल आज हामीले समावेश भएर भोलिको दिनमा हामीले कार्यक्रम सफल गर्नुपर्छ, ताकि दार्जिलिङमा पनि एउटा त्यो तत्त्व छ जुन तत्त्वलाई चाहिँ आज जवाब दिनुपर्छ, जसले चाहिँ पैसाको आडमा राजनीति गर्छ, पुलिसको आडमा राजनीति गर्छ, एउटा पुलिसको सङ्गीनको भरमा राजनीति गर्छ, पैसाले आज किन्न खोज्छ, हाम्रो गरिबी जनताहरूलाई आज मताएर खुवाएर नराम्रो प्रकारको कामहरू गराउन लाउँछ। ती व्यक्तिलाई एउटा जवाब दिनको लागि चाहिँ आज हामीले एकदमै भोलिको जनसभालाई चाहिँ, भोलिको रेलीलाई चाहिँ सफल पार्नु प्रत्येक घर घरबाट तपाईँको छोरा।
तपाईँको बहिनी आज 2017 को आन्दोलनमा निधारमा गोली खाएका छन्, छातीमा गोली खाएका छन्, एउटा सुक्खा रोटी र आज आलुदम चेपेर त्यो भाइ लडाइँमा आएर आफ्नो जातिको निम्ति लडेका छन्। त्यो व्यक्तिको इच्छा र आकाङ्क्षा सपनालाई आज साकार पार्नुलाई हामीले 2019 को 17औं लोकसभाको चुनाव एकदमै भारी मात्राले जित्नुपर्छ। त्यसले गर्दाखेरि हामी भोलिको जनसभा र भोलिको र्यालीलाई सफल पारौँ भन्ने एउटा शुभ सन्देश सबैलाई मेरो हृदयबाट दिन चाहन्छु। सबै मेरो दाजुभाइ दिदी पहाडवासीलाई एकदमै मेरो कोटी कोटी प्रणाम टक्राउन चाहन्छु। अनि फेरि पनि म नयाँ वर्षको धेरै धेरै शुभकामना राख्दै यो दुई वचन यतिमै समाप्त गर्दछु। धन्यवाद।